सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। वंशे विभूषितकरां नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। परमपिता परमेश्वरलाई नमन गर्दै श्रद्धेय गुरुजनहरूमा नमन छ, प्रणाम छ। माता पिताजीलाई प्रणाम साथै स्मरण गर्न चाहन्छु। र आज यस भागवत स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू भीमजी, पुरुषोत्तमजी, यपकीजी, देवीजी, शारदाजी, उर्मिलाजी, गोपालजी, रन्नताजी, रमाजी, गोमाजी, गायत्रीजी लगायत सबै महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई साधुवाद छ। हजुरहरूले एउटा इच्छा राख्नुभयो श्रीमद्भागवत महापुराणको स्वाध्याय गर्ने। त्यसैको सिलसिलामा हामी माहात्म्यको दोस्रो अध्यायको 47औं श्लोकसम्म आवृत्ति गरिसकेका छौँ। यसको स्वाध्यायलाई गरिसकेका छौँ। त्यसै विषयलाई स्पर्श गर्दै अगाडि हामी बढ्नेछौँ। यस महात्म्यमा नारदजी महाराजले भक्ति माताको दुःखलाई दूर गर्न, दुःख हटाउन प्रयत्न गरिरहनु भएको छ। यसै बेला आकाशवाणी भए अनुसार सत्कर्म गर्न र सन्तहरूलाई खोज्न ठाउँ ठाउँमा, तीर्थ तीर्थमा अनेकानेक मुनिहरूका साथमा छलफल गरिरहनु भएको छ, सोधिरहनु भएको छ, महाराज यो सत्कर्म के होला? सबैले भन्छन्, प्रभु हजुरले नजानेको कुरा हामी कति जानौला? सत्कर्म के हो? हजुरको व्याख्यामा जे छ त्यही हुन्छ। तर आफैले आफ्ना बारेमा यो यसो गर भनेर कसरी निर्णय गर्ने? अनि सन्त खोज्दै जाँदा कहाँ पुगे? अब मेरो केही पनि वश चलेको छैन, म के गरौँ? म अब तपस्या गर्छु। हिमालयमा गएर, बद्रीनाथमा गएर, बद्रिकाश्रममा गएर तपस्या गर्न तत्पर भएका नारदजीलाई भगवत कृपाले 81 सनकादि ऋषिहरू भेटिन्छ। यो प्रसङ्ग चलिरहेको कि महाराज, यस यस प्रकारले मैले सारा पृथ्वीमा घुमे, भक्तिको दुःखलाई दूर हटाउनु छ, ज्ञान वैराग्यलाई जगाउनु छ। इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमः अभवत्। यो मेरो असीम अनुकम्पा, असीम कृपा, मेरो भाग्य उदय भएको जो आज मैले हजुर जस्ता मुनीश्वरहरूलाई यहाँ प्राप्त गरे। अब मलाई मेरो कष्ट निवारण गरिदिनुहोस् प्रभु, मेरो दुःखलाई दूर हटाइदिनुहोस्। सदा वैकुण्ठ निलया हरिकीर्तन तत्परा लीलामृतरसोन्मत्ताः कथा मात्रैकजीविनः। भगवानको लीला रूपी अमृतको पान गर्नमा मस्त रहेका मत्ताः, भगवानको कथाको रस पान गर्न थालेपछि अरू संसारका अन्य रसहरू फिका पर्दछ। फेरि यसैको पान गरिरहँ यस्तो लाग्छ। कथा मात्रैक जीविनः, हे प्रभो हजुरहरू त कस्ता हुनुहुन्छ, भगवानको कथा नै सुन्ने र सुनाउने गरेका या यसरी नै जीवनलाई यापन गरेका हजुरहरूसँग आज मेरो भेट भएको छ। हरि शरणमेवं, हरि शरणमेवं, भगवानको शरण नै जसको आश्रय छ, हरि शरणम एवं। यस प्रकारले हरि शरणम हरि शरणम प्रभु, हरि शरणम प्रभु, हरि शरणम। यो कसको वाक्य भयो त? यदि भागवतको कुरालाई यहाँनिर हामीले मान्ने हो भने नारदजी भन्दै हुनुहुन्छ भगवानको शरण नै यो यस प्रकारको यो हरि शरणम भन्नेवाला यो वाक्य नित्यम येषां मुखे वचः, यो वाला प्रसङ्ग अब हामीले अगाडि बढाउँछ। ठिक छ, आवृत्ति यहाँ गर्नुहोला। हरे शरणमेवं हि नित्यं येषां मुखे वचः अतः काल समादिष्टा जरायुष्मान न बाधते। यहाँनिर भन्दै हुनुहुन्छ हरि शरणम एवं हि। हेर्नुहोस्, सनकादिले सधैँ के भनिराख्ने, सधैँ एकै वचन मुखमा आउने सनकादि ऋषिहरूको, ती चारै ऋषिहरूको हरि शरणम हरि शरणम, यो वचन कसको रहेछ त? यो वचन सनकादि ऋषिहरूको भयो। त्यसैले नारदजी भन्दै हुनुहुन्छ हजुरहरूको मुखमा नित्यम येषा मुखे वचः, जसको मुखमा हरि शरणम यस प्रकारको वचन सधैँ रहन्छ। अतः काल समादिष्ट, त्यसै कारणले हजुरहरू यो काल समादिष्टा, कालबाट प्रेरित, अतः त्यसै कारणले यो कालद्वारा समादिष्टा आदिष्टा प्रेरित यही कुमार अवस्थामा सधैँ रहनुहुन्छ। अनि कालका द्वारा प्रेरित जरा युष्मान न बाधते, युष्मान हजुरहरूलाई जरा यो वृद्धावस्था न बाधते, यसले हजुरलाई बाधा पुर्याउँदैन, अर्थात् वृद्धावस्था हजुरलाई प्राप्त हुँदैन। यो के भयो? यो कालका द्वारा प्रेरित जो वृद्धावस्था छ, कालका द्वारा प्रेरित जो वृद्धावस्था छ, यस प्रकारका हजुरहरूलाई यो काल रूपमा गणना हुनेवाला यो वृद्धावस्था हजुरलाई सताउँदैन। कुरा बुझियो होइन? यो वृद्धावस्था भन्नाले कसद्वारा प्रेरित भयो? यो कालद्वारा वृद्धावस्था प्रेरित भयो। बुढो हुँदै गएपछि बुझ्नु पर्यो मेरो काल पनि समीप आउँदैछ। अब त हरि शरणम प्रभु हरि शरणम, यो भगवान नै शरण हुनुहुन्छ। यस प्रकारको वाक्य नित्य जसका मुखमा रहेको छ, कालद्वारा प्रेरित भएको यो वृद्धावस्थाले हजुरहरूलाई बाधित गर्दैन। अरू के भन्नुहुन्छ नारदजी? येषां भ्रूभङ्गमात्रेण द्वारपालौ हरे पुरा भूमौ निपतितौ सद्यो यत्कृपातः पुरं ययौ। हजुर कस्ता हुनुहुन्छ प्रभु? येषां भ्रूभङ्ग मात्रेण, येषां जसको, भ्रूभङ्ग माने यो भ्रू केलाई भन्छ? यो यी भौहरूलाई आँखी भौ भन्छौँ। भङ्ग माने टेढो हुनु, यो आँखी भौ टेढो हुने बित्तिकै त्यस प्रकारले हेर्नाले मात्रै द्वारपालौ हरे पुरा, पुरा पहिले हरे द्वारपालौ, हरे भगवान श्री हरिका द्वारपालौ, द्वारपालः द्वारपालौ दुई वचन, द्वारपाल दुई द्वारपालहरू पुरा पहिले भूमौ निपतितौ, भूमौ पृथ्वीमा निपतितौ भने माथिबाट तल पतित भएका थिए, पतन भएको थियो, यानि कि खसेका थिए। किन खसे? किनकि हजुरहरूको आँखी भौ टेढो भयो, बस यति मात्रै। टेढो आँखी भौको अर्थ के हो? अलिकति रिसाएर यसरी टेढो आँखाले हेरिदिएका कारणले, यति मात्रै हो। रिसाएर अलिकति टेढो भएर हेरिदिनाले नै भगवानका दुवै द्वारपालहरू जो पृथ्वीमा खस्न पुगेका थिए। अनि पछि सद्यो, सद्यो कब खसे? सद्यः हेर्ने बित्तिकै खसे, तल खसे, सद्यः तत्काल खसे। अनि यत कृपातः पुरं गतौ, यत कृपातः फेरि हजुरहरूको नै कृपा भयो, हजुरहरूको कृपाले नै पुरम वैकुण्ठ लोकमा फेरि दोबारा गतौ, ती दुवै गए। हजुरको क्रोधका कारणले, हजुरको श्रापका कारणले भगवान श्री हरिका जय विजय नाम गरेका द्वारपालहरू तत्काल त्यहाँबाट पृथ्वीमा खस्न पुगे, यानि कि श्रापित भए। फेरि हजुरका कृपाले नै उनीहरूले आफ्नो श्राप भुक्तानी गरिसकेपछि फेरि वैकुण्ठ लोकलाई आफ्नो स्थानलाई प्राप्त गरे। ठिक छ, यो 49 नम्बरको श्लोक भयो। अब 50 नम्बरको श्लोकलाई हेर्नुहोला। अहो भाग्यस्य योगेन दर्शनं भवतामिह अनुग्रहस्तु कर्तव्यो मयि दीने दया परै। अहो, यो बडा आश्चर्य भयो। म त बद्रीनाथमा अब कोही भेटिनुहुन्न भनेर तपस्या गर्न आएको, तर यहाँ अहो आश्चर्य छ। भाग्यस्य योगेन, हजुरको दर्शन हुनुमा मेरो भाग्यको योग हो, मेरो सौभाग्य फलीभूत भएको हो, मेरो कार्य सफल हुनु थियो, त्यसैले मेरा भाग्यका योगले भवताम इह दर्शनम, इह यहाँ यस स्थानमा भवताम दर्शनम, हजुरहरूको दर्शन गर्ने सौभाग्य मलाई मिलेको छ। अब अनुग्रहस्तु कर्तव्यो, अनुग्रह, अनुग्रह, अनुग्रह कहीँनिर प्रेमका अर्थमा पनि लिइन्छ, तर यहाँनिर अनुग्रहको अर्थलाई कृपाको अर्थमा सम्झनुहोला। अनुग्रह तु कर्तव्य, हजुरले पक्कै पनि, तु निश्चय पनि म माथि हजुरहरूले कृपा गरिबक्स्यो। अब त हजुरहरूले कृपा गरिदिनु नै पर्यो। किन? मयि दिने दया परै। हजुर कस्ता हुनुहुन्छ? दया परै। हजुर त दयाका खानी हुनुहुन्छ, दयाका भण्डार हुनुहुन्छ। म त दीन हुँ, म त दुखी हुँ, मैले भित्रबाट पुकारा गर्छु प्रभु, मेरो आर्त भावले हजुरले सुनिबक्सियोस्, म माथि कृपा गरिबक्सियोस्। हजुरले म माथि कृपा गर्नै पर्यो। त मेरो भाग्य हो। हेर्नुहोस्, कहीँ साधु पुरुष भेटिए, कहीँ सज्जन पुरुष भेटिए, कहीँ कोही गुरु भेटियो जसबाट ज्ञान प्राप्त हुन्छ। यदि हामीलाई कहीँ कसैको निर्देशन प्राप्त हुन्छ, यसलाई आफ्नो सौभाग्य ठान्नु पर्दछ, आफू नमित हुनु पर्दछ, नमन गर्नु पर्दछ। जति श्रद्धा भावले हामीमा नमनको भावना प्रकट होला, त्यति हामी यो मार्गमा अगाडि बढ्दै जानेछौँ। त यहाँनिर के भन्नुभयो? मेरो भाग्य हो प्रभु, हजुरको आज दर्शन पाइयो। अर्को श्लोकलाई हेरौँ। अशरीर गिरोक्तम यत् तत् किं साधनमुच्यताम् अनुष्ठेयं कथं तावत् प्रब्रुवन्तु सविस्तरम्। हे प्रभु, हे ऋषिहरू, एउटा कुरा छ। अशरीर गिरोक्तम, कसै शरीरवालाले बोलेको भए त म सोध्थे, दोबारा सोध्थे, हजुरले के भन्नुभयो हो? मैले सत्कर्म भनेको बुझिनँ, मैले यो सन्तहरू भेटिन्छन् भन्ने पनि मैले बुझिनँ भनेर शरीरवाला भएको भए त म सोध्थे। तर यो जो वाणी मैले सुने, कहाँबाट सुने? कसैबाट पनि सुनेन। बस अशरीरोक्त, अशरीर गिरा उक्त, अशरीर गिरा भन्नाले जसको शरीर छैन। यस्तै आकाशमा, आकाशबाट जो उक्तम जो भनियो, यानि कि आकाशवाणीद्वारा जुन कुरा यत, जुन कुरा तत् भनियो, उक्तम त भइहाल्यो, यत जुन कुरा भनियो, तत् किम साधनम उच्यताम, त्यो साधन के हो? तत् साधनम किम, त्यो साधन के हो हजुरहरूले भनिदिनुहोस्। उच्यता, ठिक छ नि? जो आकाशवाणीका द्वारा जुन सत्कर्म गर्न भनियो त्यो साधन के हो? अनुष्ठेयं कथं तावत्, अनुष्ठेयं कथं तावत्, कथम कसरी, अनुष्ठेयं त्यसको अनुष्ठान गर्ने हो, तावत् ती सबै कुराहरू प्रब्रुवन्तु हजुरहरूले भन्नुहोस्। कसरी? सविस्तरम, मलाई राम्ररी जान्ने गरी बुझ्ने गरी हजुरहरू विस्तारले मलाई यसका विषयमा वर्णन गर्नुहोस्। ठिक छ त? यहाँसम्म आयो है त। अब यहाँनिर के भन्दै हुनुहुन्छ? भक्ति ज्ञान विरागाणां सुखमुत्पद्यते कथम स्थापनं सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नतः। भक्ति ज्ञान विरागाणां, यानि कि यी तीनैवटालाई, भक्तिलाई, ज्ञानलाई, विराग अर्थात् वैराग्यलाई, कथम सुखम उत्पद्यते, सुखम कथम उत्पद्यते, यिनीहरूलाई कसरी, कथम सुखम उत्पद्यते, यिनीहरूलाई सुख कसरी प्राप्त हुनेछ या कसरी यिनीहरूको सुख उत्पन्न होला, यसबारे हजुरले बताइदिनुहोस्। अरू कुरा स्थापनम सर्व वर्णेषु, सबै वर्णहरूमा स्थापनम भक्तिलाई, ज्ञानलाई, वैराग्यलाई स्थापित गर्न प्रेमपूर्वं प्रयत्नतः, प्रेमपूर्वक मायाका साथमा, कसैको बलजप्तीले होइन, प्रयत्नतः यो प्रेमपूर्वकको प्रयासले यिनीहरूको स्थापना गर्नुपर्नेछ। हजुरहरूले यस बारेमा मार्गनिर्देशन गरिदिनुहोस्। अब यहाँसम्म नारदजीले भक्तिका बारेमा, ज्ञानका बारेमा, वैराग्यका बारेमा, उनीहरूको दुःखलाई नाश गर्ने उपायका बारेमा जो आकाशवाणीबाट भनियो त्यो प्रश्न गर्नुभयो। अब कुमारजीहरू के भन्नुहुन्छ यसलाई हेर्नुहोस्। कुमाराः ऊचुः मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपायः सुखसाध्योऽत्र वर्तते पूर्व एव हि। मा चिन्तां कुरु देवर्षि, हे देवर्षि, हे देवर्षि नारद, मा चिन्तां कुरु, चिन्तां मा कुरु, चिन्ता नगर्नुहोस्, चिन्ता गर्नु पर्दैन, बरु तिमी यहाँ आइपुगेका छौ। चित्ते हर्षं समावह, आफ्ना चित्ते चित्तमा, हर्षम हर्षलाई समावह त्यसलाई राख्नुहोस्। केलाई? हर्षलाई, यानि कि हर्षलाई धारण गर, मनमा खुसी होऊ भन्न खोजेको, मनमा खुसी होऊ। किन? उपाय सुख साध्योत्र, उपाय सुख साध्य अत्र, अत्र यस विषयमा यो जो ज्ञान वैराग्यका बारेमा, भक्तिका बारेमा सुख साध्य, ज्यादै चिन्ता नगर, सजिलै गर्न सकिनेछ सुख साध्य। अनि अत्र यस विषयमा सुख साध्य उपाय सजिलै गर्न सकिने उपाय रहेको छ। फेरि मैले कुनै सोच्नु के छ र, नयाँ कुरा भन्नु के छ र? वर्तते पूर्व एव हि, पूर्व एव हि पहिलेदेखि नै वर्तते, यो कुरा त रहेको छ, विद्यमान छ, यो सजिलै गर्न सकिन्छ, कहीँ कुनै आपत्ति छैन। त्यसैले हे देवर्षि, चिन्ता मा कुरु, चिन्ता नगर। यो कुरालाई जो पहिलेदेखि यहाँ रहेको छ यसलाई, यो उपायलाई सजिलै सम्पादन गर्न सकिन्छ। अहो नारद धन्योऽसि विरक्तानां शिरोमणिः सदा श्री कृष्णदासानां मग्रणीर्योग भास्करः। अहो, अहो सम्बोधन, नारद यो पनि सम्बोधन, हे नारदजी, धन्योऽसि त्वं धन्यः असि, तिमी धन्य छौ या हजुर धन्य हुनुहुन्छ। किन हजुर को हो? विरक्तानां शिरोमणि, विरक्तानां वैरागी पुरुषहरूका लागि, विरक्त भएका जीवहरूका लागि शिरोमणि। जसरी शिरमा मणि लगाइन्छ, सबभन्दा माथि लगाइन्छ, यस्तै हजुर श्रेष्ठ हुनुहुन्छ। सदा श्री कृष्णदासानां, सदा सधैँ श्री कृष्णदासानां भगवान श्री कृष्णका भक्तहरू मध्ये दासानां अग्रणी, हजुर सदा अगाडि रहनेवाला हुनुहुन्छ, हजुर सदा अग्रणी रहनुहुन्छ, सबैभन्दा अगाडि रहनुहुन्छ। अनि हजुर कस्तो हुनुहुन्छ? योग भास्कर, योगलाई प्रकाशित गर्नेवाला हुनुहुन्छ, योगलाई सूर्यका समान प्रकाशित हुनुहुन्छ। भास्कर कसको नाम? भास्कराय नमः भनेर कहीँ हामी गर्छौँ। भास्कर, भा माने ज्योति, प्रकाश, त्यो करह त्यसका जो किरणहरू प्रकाशित हुन्छन्, उज्यालो गर्नेवाला, प्रकाश गर्नेवाला। यस प्रकारले सूर्यका समान भक्तिका बारेमा, योगका बारेमा सबैतिर प्रकाशित गर्नेवाला हजुर हुनुहुन्छ। यसैले हे नारद, हजुर धन्य हुनुहुन्छ, विरक्तहरूमा श्रेष्ठ हुनुहुन्छ अनि भगवान श्री कृष्णका भक्तमा अग्रणी हजुर हुनुहुन्छ। वैचित्रं न मन्तव्यं भक्त्यर्थमनुवर्तिनी घटते कृष्णदासस्य भक्ते संस्थापना सदा। त्वयि चित्रं न मन्तव्यं, हे नारदजी, हजुरले चित्रं न मन्तव्यम, चित्र माने आश्चर्य, न मन्तव्यम आश्चर्य मान्नु हुँदैन। त्वयि चित्रं न मन्तव्यम, अनि हजुरका लागि यो कुनै आश्चर्यको कुरा पनि होइन। भक्त्यर्थम अनुवर्तिनी, हजुर भक्तिका पछि लागिरहनुहुन्छ, यानि भक्तिका लागि प्रयास गरिरहनुहुन्छ। अनुवर्तिनी, वर्तिनी माने बरत्नु, केही गर्नु या जानु, त्यसैको अनुसरण गर्नु। अनि अनु शब्दले पछि पछि भन्ने अर्थ लाग्छ। अनुवर्तनी त्यसलाई हजुर पछ्याइरहनुहुन्छ। कसलाई? भक्तिको स्थापनाका लागि प्रयास गरिरहनुहुन्छ। त्यसैले हजुरले कुनै आश्चर्य मान्नु हुँदैन। हजुरका लागि यो आश्चर्यको विषय पनि होइन। घटते कृष्णदासस्य, कृष्णदासस्य भगवान श्री कृष्णका दासका लागि घटते घटित हुन्छ, उचित हुन्छ के भक्ते संस्थापना सदा, भक्तिको स्थापना गर्नु, भक्तिको स्थापना गर्नु सदा सधैँ घटते राम्रै हुन्छ, हैन? भक्तिको स्थापना गर्न हजुर सधैँ प्रयत्नशील रहिरहनुहुन्छ, हजुर सधैँ पछि लागिरहनुहुन्छ। यस बारेमा यो कुनै नौलो कुरा यो होइन। फेरि भगवान श्री कृष्णका भक्तिका लागि त यो भक्तिको स्थापना गर्नु सधैँ हितकारी नै हुन्छ, सधैँ राम्रो नै हुन्छ। ऋषिभिर्बहवो लोके पन्थानः प्रकटीकृताः श्रमसाध्याश्च ते सर्वे प्रायः स्वर्गफलप्रदाः। ऋषिभिः बहवः लोके, लोके भन्नुहोस्, यो संसारमा ऋषिभिः अनेकौं ऋषिहरूले बहवः, बहवः धेरै, पन्थानः मार्गहरू, बाटाहरू, भगवानको भक्तिका लागि अलग अलग मार्गहरू प्रकटीकृताः प्रकट गरेका छन्, देखाइएका छन्। यानि कि भगवानको भक्ति गर्न अनेकौं ऋषिहरूले बाटा देखाएका छन्। ती कस्ता छन् त? ते सर्वे श्रम साध्यास्य, ती सबै के छन्? ते सर्वे, ती सबै कस्ता छन्? श्रम साध्या, श्रम गरेर सिद्ध हुनेवाला छन्। यानि कि धेरै परिश्रम गर्नु पर्नेछ। ऋषिहरूले धेरै बाटो देखाए, तर धेरैमा ज्यादै कठिन मार्गको अवलम्बन गर्नुपर्नेछ, धेरै अप्ठ्यारो आइपर्नेवाला छन्। अरू प्रायः स्वर्ग फल प्रदाः च, यस्तै प्रायः धेरै जसो अधिकांशतया स्वर्ग फल प्रदाः, स्वर्गको फललाई प्रदाह दिनेवाला नै छन्। मुक्ति दिनेवाला, भगवानको सायुज्यता दिनेवाला त्यति छैनन्। त अधिकांशतया यी स्वर्गको फललाई सुख भोग आदि दिनेवाला छन् अनि त्यसमा पनि धेरै मेहनत गर्नुपर्नेवाला छन्। 57 नम्बरको श्लोकलाई हेर्नुहोला। वैकुण्ठ साधकः पन्थाः सतु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। के भनिएको छ यहाँ? सनकादि के भन्दै हुनुहुन्छ? हे नारदजी, त्यो जो मुक्तिको मार्ग छ, जो वैकुण्ठ प्राप्ति गराउने वाला जो छ, वैकुण्ठ साधकः पन्था स तु, त्यो त, त्यो चाहिँ, तुको अर्थ चाहिँ अर्थमा पनि आउँछ, त भन्ने अर्थमा पनि आउँछ, निश्चय भन्ने अर्थमा पनि आउँछ। वैकुण्ठ साधकः, वैकुण्ठलाई प्राप्त गराउने वाला, वैकुण्ठलाई सिद्ध गराउने वाला पन्थाः मार्गाः बाटाहरू, सतु त्यो त गोप्यो हि वर्तते, यो वैकुण्ठ लोकलाई प्राप्त गराउने वाला, भगवानको प्राप्ति गराउने वाला यो बाटो चाहिँ गोप्यो हि वर्तते, गुप्त नै रहेको छ। कसैले प्रकटीकृत गरेको छैन, प्रकट गरेको छैन अहिलेसम्म। यो बाटो भगवानको मार्ग, भगवानको अनुभव गराउने वाला मार्ग गोप्यो हि, यो त गोप्य नै छ। वर्तते, वर्ततेको अर्थ हुन्छ छ। फेरि तस्योपदेष्टा पुरुषः, तस्य उपदेष्टा पुरुषः, त्यसको उपदेश गर्नेवाला मानिस, हैन, त्यसको उपदेश गर्नेवाला कहाँको? वैकुण्ठ प्राप्तिको, भगवानको प्राप्तिको। यस प्रकारको मानिस प्रायो भाग्येन लभ्यते, छैन भनेर त भनिया छैन। तर एउटा कुरा यहाँ दिइएको छ, प्रायः धेरै जसो, भाग्येन भाग्यले नै, लभ्यते प्राप्त गरिन्छ, या यो भगवानलाई प्राप्त गराउनेवाला यस्ता उपदेशलाई गर्नेवाला मानिस आफ्नो भाग्य उदय भएपछि प्राप्त हुन्छ। त मैले त यहाँ भागवतको पाठ गर्न पाएँ, मेरा लागि त हजुरहरू सबै मेरो भाग्यले आइदिनु भएको छ। म त धन्य भएँ हजुरहरूको साथ पाएर। ल, यसैका साथमा अरू के भन्दै हुनुहुन्छ अर्को श्लोकलाई पनि हामीले विचार गर्नेछौँ। सत्कर्म तव निर्दिष्टं व्योमवाचा तु यत् पुरा तदुच्यते शृणुष्वाद्य स्थिरचित्तः प्रसन्नधीः। सत्कर्म तव निर्दिष्टम, सत्कर्म तव तपाईलाई या हजुरलाई, निर्दिष्टम जो निर्देश गरिएको छ, व्योमवाचा, व्योम माने आकाश, वाचा भने वाणी, आकाशवाणीका द्वारा तु त या चाहिँ, यत जुन पुरा पहिले, अर्थात् पहिले आकाशवाणीका द्वारा तपाईलाई जुन सत्कर्म गर्ने भनेर निर्दिष्ट गरिएको थियो, तदुच्यते शृणुष्वाद्य, तद उच्यते शृणुष्व अद्य, त्यो कुरालाई, त्यस साधनलाई, सत्कर्मलाई अद्य अहिले वा आज, शृणुष्व तद उच्यते त्यसलाई भनिन्छ, म भन्दछु, शृणुष्व त्यसलाई सुन। सुन्न के के चाहियो? स्थिर चित्त। हेर्नुहोस्, स्थिर चित्तवाला हुनु पर्यो। चित्त यताउता जानेवालाको पनि काम छैन। प्रसन्न देह, व्यग्र चित्त भएर काम हुँदैन। प्रसन्न देह, प्रसन्न मनवाला भएर यस ज्ञानलाई सुन। द्रव्य यज्ञास्तपो यज्ञ योग यज्ञास्तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च ते तु कर्म विसूचकाः। यज्ञ कति प्रकारका छन्? यज्ञ अनेक प्रकारका हुन्छ।
पहिलो यज्ञ द्रव्य यज्ञ, दोस्रो यज्ञ तप यज्ञ, तेस्रो यज्ञ योग यज्ञ। त अनेक प्रकारले भनिएका छन्। अन्यले के भन्दछन्, कसैले के भन्छन्? स्वाध्याय ज्ञान यज्ञाश्च। यो जो स्वाध्याय छ जसलाई हामीले ज्ञान यज्ञ भनेर भन्छौँ, ते तु कर्म विसूचकाः, ते तु यी कर्मलाई संकेत गर्नेवाला, कर्म विसूचकाः विसूचित गर्नेवाला, कर्मलाई बताउने वाला यी यज्ञ हुन्छन्। अर्थात् यी यिनको फल स्वर्ग आदि रूपलाई प्राप्त गराउने वाला हुन्छ, हैन। अब द्रव्य यज्ञ भनेर भनियो है। द्रव्य यज्ञ भन्नाले सबभन्दा पहिले त द्रव्य भन्ने बित्तिकै पैसा रकम कलमको कुरा आउँछ। अलिकति आफ्नो आर्जन भएको सम्पत्ति पनि हुनु पर्यो। फेरि द्रव्य केलाई भनियो? एउटा यसो पनि भनिन्छ है, द्रव्य यज्ञ कसलाई भन्ने? द्रव्य देवता त्याग भनिएको छ। द्रव्य पनि होस्, द्रव्य भनेको पैसा मात्रै पनि होइन, हवन सामग्री, समिधा, मन्त्र, घिउ, हैन, यी सबै चरु सबै यो द्रव्यमा आए। अनि कुन देवताका नामले या कुन परमेश्वरलाई, के अरे कुन परमेश्वर होइन, कुन देवतालाई कुन मन्त्रद्वारा कुन सामग्री हामी छोडिरहेका छौँ, त्यसमा छोड्नु भनेको त्याग हो कि होइन? यज्ञ माने त्याग हो। यज्ञ माने के हो? त्याग हो। हामी स्वाहा भन्छौँ नि, त हामीले के छोड्यौँ अग्निमा? अग्निमा हामीले चरुलाई छोड्यौँ। घिले भन्छौँ स्वाहा। जहाँ पनि यज्ञ माने त्याग। त मन्त्र पनि हो, सामग्री पनि हो, समिधा आदि पनि हो, यो सबै यिनको त्याग गर्नु यो द्रव्य यज्ञ हो। तप यज्ञ। अब तप यज्ञ माने तप भनेको के, पहिले त यो बुझ्नु पर्ला। मैले छोटो अर्थ अहिले लगाउँछु है। तप माने शरीर आदिद्वारा कष्ट सहनु। कस्तो कष्ट? द्वन्द्व सहनम तपः। द्वन्द्वहरूलाई सहन गर्नु, राम्रो नराम्रो सबै कुरालाई सहनु, सुख दुःखलाई आत्मसात गर्नु, आफ्ना चित्तलाई स्वस्थ बनाउनु। किन गर्नु पर्यो तप यज्ञ? आफ्नो चित्त शुद्ध होस्, व्यवहार शुद्ध होस्, मनमा रहेका विकारहरू समाप्ति हुन्। तब न तपस्या गरियो न भाइ। आज म मौन व्रतमा छु भने है तपस्या गरे। अनि अब मौन व्रतमा छ, कसै देखिसक्यो हुम हुम गरिरहेछ, मुखले बोल्दैन, मौन व्रत भन्छ, भित्रबाट रिस उठ्या छ भाइ। यो त कुनै तप भएन। तप माने आफ्ना विकारहरूलाई समाप्त गर्नु। योग यज्ञ। योग यज्ञ माने यहाँदेखि परमात्माको अनुभूति हुन्, आफ्ना चित्तका विकारहरू समाप्त हुनु, चित्तका वृत्तिहरू हटेर जानु। मन चञ्चल छ, यो चञ्चल मनलाई एकाग्र गर्नु। छ कि छैन चञ्चल मन? कतातिर भागिरहेको हुन्छ, योलाई रोकेर राख्नु, एक ठाउँमा ध्यान केन्द्रित गरिराख्नु, यो नै के हो? धारणा हो। यसैबाट ध्यान बन्छ, ध्यानबाट समाधि हुन्छ। योग कहाँको मार्ग हो? समाधिको मार्ग हो। स्वाध्याय ज्ञान यज्ञाश्च। यो स्वाध्याय ज्ञान यज्ञ, स्वाध्याय रूपी यो ज्ञान यज्ञ श्रवण गर्नु, खालि पाठ गर्नु मात्रै होइन, श्रवण गर्नु, सुन्नु, यसको कीर्तन गर्नु, यानि कि यसका कीर्तिका गान गर्नु, आफूले चिन्तन गर्नु, यो विषयमा मनन गर्नु, निधिध्यासन गर्नु, आफ्नो व्यवहारमा लागू गर्नु, व्यवहारमा लागू गर्न सक्नु भएन भने कथा आदिको कुनै औचित्य भएन। कथा सुन्नुभयो, व्यवहारमा लगाउनु छैन, मनलाई शान्त गर्नु छैन, मनलाई एकाग्र गर्नु छैन, कथाको के अर्थ रह्यो? व्यवहारमा लागू गर्न सकिएन भने त्यो ज्ञान ज्ञान भएन। यो स्वाध्याय, राम्रा कुराहरू पढ्ने, राम्रा ग्रन्थहरू पढ्ने, जसबाट आफूलाई ज्ञान होस् त्यस्ता ग्रन्थ पढ्ने, ठिक छ नि। अब यस्तै यसमा नदिएका जप यज्ञ पनि भन्छौँ। अनि हेर्नुहोस्, जहाँ पनि यो जिब्रोबाट भगवानको नाम ल्याऊ भन्छौँ हामीले। जप गर्ने बेलामा पनि जिब्रोबाट नाम उच्चारण गरेर, अब चाहे भित्रभित्रै भए पनि हामी जप गरौँ भन्छौँ। राम राम राम, हरि शरणम हरि शरणम हरि शरणम, ओम नमो भगवते वासुदेवाय, जे पनि भन्यौँ जिब्राले भन्यो है। यो जिब्राले उच्चारण गर्ने बित्तिकै के हुँदो रहेछ, मैले यसो सम्झे अनि मैले यसो अनुभव गरे हो। मेरो अनुभव बताउँछु म जिब्रोमा। अनुभव त मेरो होइन, हजुरको पनि हो, होइन? यसो हुँदो रहेछ हो। टाउको बेसरी दुख्यो है मेरो। मैले आफ्नो कथा व्यथा सुनाउनु त मिल्छ, कति मिनट, ओहो 27 भइसक्यो रहेछ, यसलाई म टुङ्ग्याउँछु एक मिनटमा। त टाउको बेसरी दुख्यो, मैले खुब अनुलोम विलोम गर्छु, कहिले राम्रो हुँदैन। अनि के गरौँ अब? तुरन्त मैले माना यहाँ प्रवचन दिनु छ, कहीँ बोल्नु छ, कहीँनिर केही छ भने उनीहरूलाई के मतलब, मेरो टाउको दुख्यो क्या, हामीलाई त भागवत पढा, तेरो टाउको दुखाइसँग हामीलाई के मतलब होइन हजुर? न सिधा कुरा त त्यही हो नि। राम्ररी हामीलाई भागवत पढा, गीता पढा, अर्को पढा, तेरो टाउको दुखाइ तरा। अब मैले के गर्छु भने फट्ट निम्सको गोली लिन्छु, जिब्रोमा राख्छु, अनि यो जिब्रोमा राख्न साथ 5-7 मिनटमा त टाउको दुखाइ गायब। अब मैले विचार गरेँ, यो जिब्रोमा पुग्न साथ यो दबाई त मेरो सारा स्नायु तन्त्रमा, नस नाडीहरूमा यो त पुर्याइदिँदो रहेछ, यस्तो रहेछ जिब्रो। त्यसैले यो जिब्रोबाट हजुरले भगवानको नाम जप्नु होला त हजुरका नस नसमा, सारा स्नायु तन्त्रमा, सारा प्रणालीमा भगवानको नाम मिल्न जानेछ है। त मैले यस्तै बुझे। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको आजको दिन शुभ रहोस्।